हेलो साथीहरू, त फेरि पनि सम्पूर्णमा नमस्कार। अनि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। त आज 2072 साल 4 महिना 27 गतेको दिन चाहिँ यहाँ वक्तित्व कला थियो महिला सशक्तिकरण शोध केन्द्रले आयोजना गरेको। त्यसमा चाहिँ म पनि सहभागी युवा थारू युवा महिला सञ्जालबाट चाहिँ। अनि यहाँ सुन्न सक्नुहुन्छ, मैले चाहिँ प्रतियोगितामा केही आफ्नो विचारहरू प्रकट गर्दैछु।
आज 2082 साल 4 महिना 27 गतेको दिन आयोजना भएको 26औँ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा वक्तित्व कला प्रतियोगिता शीर्षक दिगो विकास र सुनौलो भविश्यको सार स्थानीय युवा सहभागिता समृद्धिको आधार आयोजक महिला सशक्तिकरण शोध केन्द्र उदयपुरको सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले थोरै समय भए पनि बोल्ने अवसर दिनुभयो र यहाँ उपस्थित हुनुभएको विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुभएको विशेष युवा पिँढीहरूलाई के भन्छ,
अनि मलाई मेरो विचारमा चाहिँ जति पनि शीर्षक चाहिँ थियो हाम्रो दिगो विकास सुनौलो भविश्यको सार अनि स्थानीय युवा सहभागिता समृद्धिको आधार भन्ने हाम्रो शीर्षकमा चाहिँ मैले आफ्नो विचारहरू चाहिँ प्रकट गरेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ 5-6 जना सहभागी थियौँ। त्यसमध्ये चाहिँ मेरो 2 नम्बरमा पालो थियो।
स्वागत गर्न चाहन्छु।
त म चाहिँ आफ्नो जति इच्छा जति लागेको कुरा मैले बुझेको कुराहरू चाहिँ मैले भनेँ।
अनि मेरो नाम चाहिँ रोशनी कुमारी चौधरी, मेरो घर चाहिँ उदयपुर 3 नम्बर 6 रेउडी हो।
अनि त्यसपछि चाहिँ मैले आफ्नो विचारहरू भनिसकेर अनि हाम्रो चाहिँ कार्यक्रम अन्तिमतर्फ आइसक्यो र मैले चाहिँ केही सानो पुरस्कार पनि पाएँ सहभागी भएपछि।
अनि।
अनि त्यसपछि चाहिँ हाम्रो यहाँ दिदीले आफ्नो मनमा लागेका कुराहरू चाहिँ सुनाउनु भयो। अनि त्यस पछाडि चाहिँ हामीले दिदीको कुराहरू सुन्यौँ। अनि दिदीले पनि एकदमै राम्रो राम्रो कुराहरू भन्नुभयो दिगो विकासको बारेमा। अनि त्यस पछाडि चाहिँ हाम्रो कार्यक्रम अन्तिम अन्तिमतर्फ नै लागिसक्यो। अनि हामीले चाहिँ यस पछाडि हामी चाहिँ घरतिर।